कसरी देखाउँछु कति जाडो छ भनेर। म त्यहाँ 30 सेकेन्ड पनि बस्नु नसक्ने भएको छ, कस्तो साह्रो जाडो छ। एकताल हेर्नु ल। पानी पनि पर्दैछ। आमामा, ओहो, मजा आउने भयो त हौ। गाह्रो छ गाह्रो। आउनु है, आउनु तपाईँहरू पनि। यहाँ त पानी झरीमै हान्दैछु, तपाईँहरू चाहिँ गर्मीको बेला आउनु ल। ढुङ्गा लडाउँछु, यतिले मात्रै अडेको छ भन्दैछ नि होइन। अहिले त्यो ढुङ्गा पल्टेर मर्ला नि फेरि। अब यो लडाउन सक्छ नि यिनीहरूले, हेर्नु त यो दुईजनाले। हामीले चाहिँ फाइनली बब्बाल ठाउँ भेटिसक्यौँ। यो होइन नि फेरि, यहाँ हेर्नु है, कस्तो गहिरो छ यहाँ हेर्नु त। यो ढुङ्गा पनि त चिप्लिने हेर क्या चाहिँ। त्यहाँ चाहिँ फ्रीमा चिप्लिने, पैसा बिनाको चिप्लिने। यहाँ चिप्लिने, त्यहाँ झर्ने। आमामामा, बब्बाले मजा आउने भयो, बब्बाले मजा। त्यहाँदेखि झर्दै झर्दै तल पनि जान सकियो। यो ठाउँमा चाहिँ अब हामी हान्छौँ स्विमिङ लगेर हान्ने होइन। हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. So आज फेरि हामी आइसकेको छौँ नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ कहाँ छ भन्दाखेरि यो भाइले चाहिँ मलाई यस्तो वाक्क लाग्यो कि यस्तो वाक्क लाग्यो, गौडा जाउँ कि गौडा जाउँ, गौडा जाउँ भनौँ। अब म चाहिँ अब करिब एक वर्ष अगाडि गएको थिएँ होला गौडा, त्यतिखेर चाहिँ झर्ना सर्ना थियो। अनि त्यो झर्ना चाहिँ भत्काइसक्यो भनेपछि चाहिँ मलाई जानु पनि थिएन। तर पनि यो भाइको कारणले गर्दाखेरि आज फेरि गौडा जानै पर्ने भयो। हेर्नु न, चप्लीमा म चाहिँ लागेँ भनेर अब लाग्ने बेला भयो, भाइ चाहिँ जुत्ता सुत्ता लाएर पुरै रेडी भएको छ। म चाहिँ त्यस्तो भएर हिँड्नु मन लाग्दैन होइन, त्यही गाउँघर जस्तो लाग्छ, तेरो गाउँघरै हो, अब घुम्ने हो, च्याट्टै यसलाई घुमाउने खास गरी चाहिँ। अनि आज के गर्दो रहेछ यसले गौडा गएर त्यो देखाउँछु ल तपाईँहरूलाई। पैसा पनि सुक्को पो छैन त, सुक्को छैन, गौडा जाने अरे अब के गाह्रो छ हौ। ल अहिले मिलौँ उतै। गाइस, मैले चाहिँ यो तपाईँहरूलाई गौडा झर्ना आएपछि देखाउँछु भनेर हेर्नु त। गौडा झर्ना थियो यहाँ पहिले नै, तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने थाहा छ होला। तर त्यो झर्ना चाहिँ यस्तो भइसकेको थियो बगाएर। गौडाको नाम निशानै मेटाइदिएछ नि, जुन भाइरल थियो। पुल चाहिँ झन्डै यो चाहिँ बगाएन रहेछ, त्यहाँ चाहिँ बगाइसकेको छ। अब मेन चाहिँ कहाँ हो भने थाहा हुन्छ तपाईँलाई। मेन गौडा चाहिँ माथि छ, यता माथि। त्यो त देखाउँछु न। यिनीहरू खेलेर जाँदैछन्, यस्तो जाडो पनि खेलेर जाँदैछन्, पानी पनि पर्न आँटेको छ, यस्तो छ मौसम। छ्याट, हाम्रो त अनलक्की दिन भयो होइन भाइ, ब्याड लक। आज मजा आएन।
जुत्ता हेर्नु न।
जुत्ताहरूको हालत यस्तो बनाएर आएको छ, म चाहिँ चप्ली बाटो छु कि म चाहिँ। ए, यिनीहरू चाहिँ अब थाहा छैन नि त बाटो कस्तो छ भनेर। म चाहिँ बुद्धि थियो अनि त्यो यस्तो लाएर आएँ। सो आज चाहिँ के भन्दाखेरि अब म अरू बेला चाहिँ घाम चर्को लाग्थ्यो अनि पानी खेल्न मन लाग्थ्यो। आज चाहिँ हेर्नु न पानी पर, अब यतिखेर त घरै मजा आउँथ्यो क्या यहाँ आउनु भनेको। तर पनि अब के भयो भन्दाखेरि यसो बस्छु, घाम लाग्यो भने स्विमिङ हान्छु, नभए माथि गौडामा पुग्छु।
मौसम
म अझै पनि मान्छे त्यो त्यहाँ अझै यति भन्छु, 12 पनि बजेको छैन तर त्यहाँ भिडै छ क्या, त्यस्तो छ, त्यस्तो मान्छे हुन्छ न बाफ्रे यार, गाह्रो छ। माथि गएर मिल्नु ल। सो हामी चाहिँ ट्याक्कसँग लगाएर यो चाहिँ ट्याक्क गौडा जाने बाटोमा आइसक्यौँ। यहाँ चाहिँ यता मुनिबाट आएको है। ल हामी चाहिँ यता मुनि झरौँ। म चाहिँ यो चाहिँ फर्स्ट टाइम है, फर्स्ट टाइम चाहिँ यो बाटो, यो ठुलो गौडा चाहिँ पहिले चाहिँ तल झर्ना भएकोमा आएको थिएँ, म यो चाहिँ फर्स्ट टाइम यहाँ आउँदैछु। सो तपाईँहरूलाई पनि यसो बाटो देखाइदिइरहेको तपाईँहरू। पछि चाहिँ ट्याक्कसँग त्यहाँबाट उता उत्रेर आएपछि यता हामी चाहिँ झोलुङ्गेतिर आयौँ। वहीँ अगाडि चाहिँ होमस्टे पनि रहेछ होइन, मैले चाहिँ त्यो तपाईँहरूलाई देखाउनै बिर्सेँ क्या, होमस्टे पनि थियो अगाडि। सो अनि म चाहिँ यहाँ अलिक रिस्क लिँदैछु, किनभने चिप्ल्यो भने मोबाइल चाहिँ मुनि झर्छ। म यहीँ लडे पनि मोबाइल चाहिँ खट्ट मुनि झर्ने भयो कि, पानी परेर पुरै चिप्लो छ। नहल्ने न मोबाइल झर्छ लड्यो भने त। मलाई यति हो गाइज होइन, घाम लाग्नु भने चाहिँ जहीँ बसेर पनि दामी पानी अब चिसो आउँछ होइन। घाम लाग्यो भने चाहिँ मजा आउँछ क्या गाइज। घाम लाग्यो भने चाहिँ उहाँ हेर्नु न, उहाँ खाडीमा गएर बस्दा पनि भयो होइन, ग्याप बसेर गएर त्यस्तो केही छैन क्या, कुनै शनिबारै छैन क्या, रविवार छैन क्या, जहीँ क्या जहीँ जहीँ बस्छु भन्दा भयो घाम लाग्यो भने। यहाँ हेर्नु त, उहीँ तल यो खाल्डो छ, फर्किनु म देखाउँछु नि। उयो त्यही बाँसघारी त्यो छ होइन, त्यहीँ गएर ढुङ्गा बस्यो, त्यहीँ गएर पानीमा बसेर चिल इन्जोय गर्नु सक्नुहुन्छ क्या, जहीँ क्या जहीँ बस्नु सक्नुहुन्छ। गर्मीमा चाहिँ होइन इन्जोय गर्नु सक्नुहुन्छ भनौँ। सो तपाईँहरूलाई यहाँ थाहा छ कि छैन तपाईँहरूलाई, यो पुल पुरै जोडिनु भने चाहिँ पुरै लामो नम्बर 1 चाहिँ होइन, जस्तै नम्बर 10सम्म चाहिँ आउँथ्यो होला क्या। यो झोलुङ्गे पुल यहाँ गएर यहाँ छोडेको छ क्या, उहाँ पर फेरि सुरु छ अर्को। हेर्नु त कति लामो छ त, त्यहाँ पनि छ। सुन्नुभएको छैन होला पानीले गर्दा, तर केही छैन होइन गाइज, त्यस्तै हो। तपाईँहरूलाई म हल्का देखाइदिएको मात्रै, भ्लग नबनाएको धेरै भयो थियो, त्यही भएर यो आज यसो बनाइदिइराखेको। सो भेडा बाख्रा चराउने नि अङ्कलले यो भेडा बाख्रा। सो हामी चाहिँ अब पल्लो झोलुङ्गे पुलमा गएर देखाउँछु ल तपाईँहरूलाई। अलिक पुल सकिन आँटेपछि चाहिँ के छ भन्दाखेरि यता माथि जाने बाटो पनि रहेछ। ट्याक्कसँग यता तपाईँ माथि जान सक्नु पनि हुन्छ यहाँ यहाँबाट होइन, ट्याक्कसँग टेकेर। अनि तपाईँहरूलाई अर्को चाहिँ के छ भन्दाखेरि यता यी बस्ने ठाउँहरू पनि रहेछ, यता आएपछि फोटोसोटो खिच्न सक्नुहुन्छ तपाईँहरूले होइन। सो त्यही हो, यता आयो यो बाटो, म तपाईँलाई बाटो देखाउँदैछु। सो यहाँ आएर फोटो पनि खिच्न सक्नुहुन्छ। ल बाटो चाहिँ यस्तो छ, म तपाईँलाई बाटो देखाउँछु ल। यहाँबाट यस्तो गएर ट्याक्क छ भने त्यहाँबाट आउने, अनि यहाँबाट यसो माथि जाने, अनि यता मुनि झर्ने, अनि यहाँ आएर फोटो खिच्ने। के थियो अगाडि, अनि यहाँ चाहिँ हटाएको रहेछ, यहाँ फोटो खिच्न सक्नुहुन्छ। अनि ट्याक्क छ यहाँ चौताराहरू छ, यहाँ पनि चौतारा बस्ने ठाउँ छ। सो यहाँबाट यस्तो अर्को झोलुङ्गे पुल पनि छ। त्यो झोलुङ्गे पुल चाहिँ पुरै हुनु भने चाहिँ कस्तो लामो हुन्छ, लास्टै लामो हुन्छ। नेपालको 10 नम्बरमा त आउँथ्यो होला नि भाइ, लास्टै लामो छ नि। पुरै जोडिनु भने चाहिँ बवालै थियो, लामो हो नि, लामै हुन्थ्यो, जोडेको चाहिँ होइन। तपाईँहरूले त्यहाँ धेरै मान्छे भए पनि यता आएर पनि पौडी खेल्न सक्नुहुन्छ यो हाइटमा। उहीँ हेर्नु त मैले देखाएको ठाउँमा पनि पौडी बसेर पौडी खेल्न सकिहाल्नुहुन्छ। यता जहीँ गर्मी चाहिँ हुनु पऱ्यो, तर घाम चाहिँ लाग्नु पऱ्यो। यो भाइ चाहिँ अब नुहाउँछु भनेछ, नुहाउने कि ननुहाउने?
नआउने।
नुहाउने साँच्ची? तिमी नुहाउने?
अहिले घाम लागेको।
तिमी नुहाउने कि ननुहाउने?
नआउने, घाम लागेको छ।
घाम लागेपछि नुहाउने भन्छ केटाहरू। हामी चाहिँ उहाँ तल जाउँ कि भनेर सोच्दैछु, उहाँ तल चाहिँ गरी गएर देख्दैछु, उहाँ तल, उहाँ तल हौ, किनभने मान्छेहरू अब अहिले हेरौँ के हुन्छ।
जानु है।
चाहिँ म चाहिँ ट्याक्कसँग यहाँ आएँ, अनि यता मुनि देखेपछि भाइहरू के भन्छ भने अब यत्रो टाढा आएपछि त्यो चाहिँ किन चढ्नु भनेर चढौँ न त भनेको। अनि यहाँ अब फोटोसुट चाहिँ गरिनौँ, यहाँ के लेखेको छ थाहा पनि छैन, जोरसा हो कि के हो, यो ग हो कि ज हो प हो स हो के थाहा छैन। अब त्यो चढेँ यो चढौँ। अब यो सिँढी चाहिँ सबैलाई चढ्नुपर्ने हुन्छ, अनि कहाँ पुगिन्छ हेरौँ ल। यो चाहिँ ट्याक्कसँग लोकेसन भिडियो जस्तै पो हुने भयो त, गाह्रो छ हौ, गाह्रो छ। कि ट्याक्कसँग यो सेतो लगाएको ढुङ्गा चाहिँ एरो माथि जानु है, माथि जानु भनेको। माथि जाँदा फेरि भाइहरू पनि मिल्छ। भाइहरू तिमीहरू कताबाट आएको हौ? कुन पश्चिमबाट?
पश्चिम।
कहाँ यो घुम्न आएकै हो? ठाउँ सुनेर आएकै घुम्न? यस्तो लोकप्रिय ठाउँहरू छ हेर्नु नै। यो चाहिँ पुरानो पहिलेको पालामा चाहिँ बाबुबाजेले चाहिँ ढुङ्गामा कोरेर लेखेको थियो अरे क्या भनेर यसरी तपाईँहरूलाई झुक्याउन खोज्छन्। यो कुरामा चाहिँ नपर्नु होला। आमामा कस्तो चाहिँ छ हेर्नु न यहाँ। हेर्दा चाहिँ पुरै चाइनिज फिल्मको कुम्फू खेल्न, त्यो कुम्फू फिल्ममा देखाउँछ नि बाटो यस्तो लान्छ नि, त्यस्तै छ है। के कम हो र, गाह्रो छ, मजा आउँछ। तपाईँहरू पनि आउनुहुन्छ ढुङ्गामा यसरी लेखेको हुन्छ क्या, यस्तो लेखेको हुन्छ एरो यहाँ बनाइदिएको छ्याम यसरी एरो लगाइदिएछ, लाउनै पर्दैन। यो सिँढी लगाएपछि बुझिहाल्छ माथि चढ्नु भयो भनेर होइन। यहाँ पनि छ लेखेको कुराहरू। अब चाहिँ माथि गएर मिल्नु होला हौ, थकित बनाउँदैछ। हजुर ल, टुप्पीमा आइसक्यो, टुप्पी पनि के अरे बाहिर त कता गयो, घर जाने बाटो पो गयो त गाह्रो छ। हामी चाहिँ त्यो मात्रो चढेर आएर चाहिँ हेर्नु न लास्टमा चाहिँ यही बस्ने ठाउँ मात्रै छ कि माथि अझै ठाउँ छ हौ होइन।
गाउँ छ हौ, अमिर छ भाइ।
लास्टमा त पुरै भाइरल ठाउँहरू केही नै छ भनेर पुरै एरो सेरो लाएर बनायो भए त केही नै छैन। यहाँबाट आएर यस्तो सिन चाहिँ हेर्न मिल्ने भयो, कोही नुहाउँदैछ भनेर फेरि हेर्न चाहिँ पाउनु भयो, त्यही हो।
केटी पनि बस्ने ठाउँ।
सो अब हामी फेरि मुनि जान्छौँ अनि यसरी पानीमा अब चिसो पानीमा मजा लिन्छौँ, किनभने यो के छैन पानी पर्दै पनि अब आएपछि के गर्नु, खेल्नै पऱ्यो होइन गाइस।
ओ इत्रै त
गाइस अब हामीले मान्छेहरू हिँडेको देखेको थियौँ यसरी डोरीमा लाएर, डोरीमा त हिँड्न सक्यो होला, तर बाँदर चाहिँ यहाँ केमा हिँडिरहेको छैन त, पाइपमा यसरी हिँडिरहेको छ। तपाईँ देखिराख्नु भएको छ नि यहाँ मङ्की पछाडि पनि हिँडिरहेको छ अर्को, फेरि अर्को त उभिरहेको छ क्या।
तल अनुसार। डुङ्गाले हानेर जान्थे।
अँ मान्छे हेर्नु न पछाडि पनि हिँडिरहेको छ यतै।
हान्न हानिहाल न।
तपाईँहरूलाई उभिएर देखाउँछु ल, एउटा त गइसक्यो, यहाँ उभिरहेको छ पर, एउटा त यहाँ हिँडिरहेको छ। अब हामी पनि हिँड्छौँ ल, कुदेको न कुदेको।
हान न हान।
अब यहाँ कस्तो पर्छ होला बिचराहरूलाई। ओइ नगर, ढुङ्गा पुऱ्याउनु छैन हौ। कुद्दो पनि रहेछ हौ गाइस, हेर्नु न उभि कुद्दो पनि रहेछ, हेर्नु न कुदेको त्यहाँ पुरुक पुरुक उफ्रेका, कति मजा आउँछ होला नि बिचराहरूलाई। आहा त्यहाँ आउँछन्, त्यहाँ आएर तिनीहरू रेस खेल्छन् दाजु तपाईँलाई। उहो त्यहाँ बासमा चढ, त्यहाँ चढिसक्यो। जुम धेरै भए त राम्रो हुन्थ्यो, जुमै धेरै भएन, त्यहाँ गयो। ल जा होला, हामी पनि अब आउँछौँ। हामीले चाहिँ फाइनली बब्बाल ठाउँ भेटिसक्यौँ। यो होइन नि फेरि, यहाँ हेर्नु कस्तो गहिरो छ यहाँ हेर्नु त, ढुङ्गा पनि त चिप्लिने हेर क्या, त्यहाँ चाहिँ फ्रीमा चिप्लिने, पैसा बिनाको चिप्लिने, यहाँ चिप्लिने त्यहाँ झर्ने। आमामामा बब्बाले मजा आउने भयो, बब्बाले मजा। त्यहाँदेखि झर्दै झर्दै तल पनि जान सकियो। यो ठाउँमा चाहिँ अब हामी हान्छौँ स्विमिङ, ल केटा हान्ने होइन। अब हामी केटाहरूलाई पनि अब ठिक पार्छु ल, म पनि कपडा सपडा खोल्छु ल पहिला, अन्त तपाईँलाई मिल्छु फेरि। भाइ चाहिँ पैसाको भाइ ओइ कस्तो चिसो छ, डुब्लास् नि, म त आउँदिनँ, बचाउन सक्दिनँ नि।
गाइस भाइहरू चाहिँ गइसक्यो, म पनि अब रेडी हुन्छ कि। ल गाइस पानी पनि पर्दैछ। आम्मामा, ओहो मजा आउने भयो त हौ, गाह्रो छ गाह्रो। आउनु है आउनु तपाईँहरू पनि। हामी त पानी झरीमै हान्दैछु, तपाईँहरू चाहिँ गर्मीको बेला आउनु ल। भाइ कस्तो छ एकताल डुब्न? 5 रुपियाँ दिन्छु, 5 रुपियाँ दिन्छु, डुब डुब। ल भाइ 10 सेकेन्ड बस, 10 20 सेकेन्ड, 20 सेकेन्ड यति डुबा। तँलाई म 20 रुपियाँ दिन्छु। भागो गाइस भागो। ल म जान्छु अब। गाइस हेर्नु यहाँ तपाईँ यहाँ आउनु भएको छ, कतिजना त आउनु पनि भएको छैन होला, यतातिर आउनुभयो होला तर यहाँ आउनु भएन। हामीले पनि यता देखेको थिएनौँ। म त यता झाडी फाँडेर आएको, झाडी त्यहाँ बाटो यता मोबाइल झर्छ भने यताबाट आइनँ, यताबाट यता ढुङ्गामा केटा यहाँ आएको रहेछन्, आएको रहेछन्, यहाँ आइसकेको रहेछन् भन्ने थाहा पाइसक्यो। यहाँ हेर्नु, यहाँ मासु पोलेर खाएको रहेछन् भने चाहिँ आएको रहेछन्। अब कुनै दिन तपाईँहरूलाई लिएर आउँछु ल, मजा गर्नको। यसको चाहिँ कट्टु खोलेर नाटक गरेको। ओइ तेरो कट्टु खोलिसक्यो। गाइस हेर्नु न, यिनीहरू खेल्दैछ, म पनि जान्छु ल। अब मेरो भिडियो चाहिँ कसले बनाइदिने यार। ल गाइस म चाहिँ पानीमा फाइनली आइसकेँ। म बस्न चाहिँ सफल भएँ, तर यति जाडो छैन गाइस पानीमा, पुरै नगरौँ, यति जाडो। अलिक नजिक आइज न, अलिक नजिक, अलिक नजिक। फेरि एकताल तपाईँहरूलाई कसरी देखाउँछु कति जाडो छ भनेर। म त्यहाँ 30 सेकेन्ड पनि बस्नु नसक्ने भएँ त, कस्तो साह्रो जाडो छ। एकताल हेर्नु ल। कति झर्छ है। तपाईँहरू कतिजना आउनु भएको छैन यहाँ? आउनु भन्न चाहन्छु, किनभने गर्मी भएको बेला आउने, तर हामी त पानी परेको बेला आयौँ। हाम्रो चाहिँ अलिकति त्यस्तै भयो होइन, हाम्रो त्यस्तै भयो। तपाईँहरू चाहिँ आउनु भन्न चाहन्छु, किनभने यता त्यति छ, अर्तिर देखेको छुइनँ। सो त्यही हो। अनि अरू त के भन्नु, सो अहिले मिल्नुपर्ने हुन्छ, किनभने अब यसो फोटोसुट हाल्छु अनि हामी पनि लाग्छौँ, किनभने धेरै जाडो भइसक्यो, धेरै जाडो। सो अहिले मिल्नु त। गाइस यिनीहरूले चाहिँ के भन्दैछ भने नि, हामी चाहिँ यो ढुङ्गा लडाउँछौँ, यतिले मात्रै अडेको छ भन्दैछ नि होइन। अहिले त्यो ढुङ्गा पल्टेर मर्लाउने छ फेरि। अब यो लडाउन सक्छ नि यिनीहरूले, हेर्नु त यो दुईजनाले लुरेहरू छन् होइन। अब ढुङ्गा पनि हेर्नु कत्रो लडाउँछु भन्दैछन्, त्यो ढुङ्गा लडाउने अरे यिनीहरूले। त्यो ढुङ्गा चेक लागेको रहेछ क्या त्यसमा मुनि, त्यो ढुङ्गा चाहिँ लडाएपछि यो ढुङ्गा लड्छ भनेर लडाउँदैछन्। अब यिनीहरूले सक्छन् होला त यो लुरेहरूले, हेरौँ न त 2-3 मिनट, सक्यो भने सके, सकेन भने यिनीहरूलाई लात हानेर म यहाँ लिएर जान्छु ल। भ्यू पनि हेर्नु है तपाईँहरू, यस्तो बवाल छ, बवाल चाहिँ। यता चाहिँ कुहिरो लागिरहेको छ, कुहिरो। त्यो ढुङ्गा लडेर किचेर मर्ला है, ख्याल ख्यालमै ज्यान जाला नि, फेरि ख्याल ख्यालमै ज्यान जाला, छोड सक्दैनौ गाई चाहिँ सक्दैनौ होइन। यस्तो नौटङ्की बाज्नु हेरौँ। हामी चाहिँ अब इन्जोय गर्न लागौँ होला होइन। एक दुईवटा फोटोसुट पनि हान्नुपर्ने हुन्छ, अनि जाडो पनि भइरहेछ, लुगासुगा पनि लाउनु पर्ने हुन्छ, धेरै बेर नभिजौँ, त्यही हो। अहिले हामी चाहिँ पौडी खेलिसकेर भाइले लुगासुगा लगायो, त भाइले पनि लुगा लगायो, म पनि च्याट्टसँग लुगासुगा लगाइसकेँ। अब चाहिँ माथि गएर मिलौँ होइन, भ्लग पनि अब सब खतम भयो भनौँ होइन। सो माथि गएर मिलौँ, एकदम मजा आयो। सो त्यही हो, घाम लागेको भने झनै मजा आउँथ्यो। सो त्यही अहिले मिलौँ माथि गएर। गाइस फाइनली हामीले चाहिँ यहाँ उक्लिसक्यौँ। अनि ठुलो गौडामा पनि खेलियो, पहिलेको पालि सानो गौडा तर भाइरल गौडा क्या, झर्ना थियो नि त त्यहाँ चाहिँ, त्यहाँ गयौँ। मैले चाहिँ फर the first time हो मेरो चाहिँ यो प्लेसमा चाहिँ, किनभने चाहिँ मैले अहिलेसम्म कहिले पनि आएको थिइनँ अनि खेलेको पनि थिइनँ। सो एकदम मजा आयो, फर्स्ट टाइम चाहिँ फर्स्ट टाइम जस्तै भयो। अनि फेरि आउन मन लाग्ने बनायो क्या। अनि तलको गौडामा चाहिँ के थियो भने झर्ना थियो, अनि यस्तो गोलो हल्का बेरेको थियो, त्यसले गर्दा अलिक पनि मजै आउँथ्यो, तर यहाँ पनि बबालै मजा आयो। सो फेरि अब आउनु सक्छौँ होला नेक्स्ट ताल, अब अझै धेरै ग्रुप भएर आउने छौँ। गल्यो यहाँ उकालो छ गाइस, यहाँ तपाईँहरू पनि आउनु भने यहाँबाट जानु होला। यो झुलुङ्गेबाट चाहिँ अरूतिर बाटो छैन उता झर्ने यहाँ छ। अनि मात्रै तल गएर खेलेको गएर छ। सो त्यही हो, गएको हामी चाहिँ। ल जाउँ
माथि फोटो खिच्ने।
कहाँ कि फोटो खिच्ने? ल फोटो खिच्ने भाइ र फोटोसोटो खिच्छौँ। अनि अहिले मेरो माथि माथि चाहिँ होइन खेल्ने मान्छेहरू त छन्, खेलिरहेको रहेछन्, खेल्छन् क्या, पानी परे पनि नपरे पनि यहाँ हुन्छन् क्या मान्छे चाहिँ। मैले भनेँ नि तपाईँलाई अघि माथि मान्छे हुन्छन् भने नि हुन्छन् क्या। सो त्यही हो, अझै माथि माथि त झन् कति भिड पो हुन्छ ल। हामी त उता गएको। सो अहिले मिलौँ। यस्तो पनि थियो है, यस्तो पनि सकिनुभन्दा अगाडिको सिनहरू चाहिँ यस्तो छ है। अब यहाँ चाहिँ होमस्टेहरू छ, अब चाहिँ सक्दिउँ ल।
होइन, राइडर भएको।
गाइज हेर्नु होइन,
ए सुविधे खुट्टा हिलो।
गाइज हेर्नु त्यहाँ देखाइ त।
सर्टभरि।
लास्ट भ्लगमा चाहिँ के भन्दाखेरि बाटो देखान।
यस्तोमा परेर वाम्मै।
त्यो अघि आउँदा त ठिकठाकै थियो, आइयो जसो तसो। अहिले आउँदा त हेर्नु न, गाडीको हालत त्यस्तो, बाटो यस्तो होइन गाइज, कति म दुःखले आउँदैछौँ हामी।
त्यो स्कुटीवाला पर्छ होला।
1000 रुपियाँ मागौँ न त्यसलाई।
ऊ त्यो।
तल फेरि आउँदैछ, यस्तो देखि देखि पनि पछाडि हेर्नु न भाइ। अन्त
यसलाई जानु नै परेको अरे, कहाँ जानु परेको अरे यसलाई एक्लै।
त्यो स्कुटी अब ओभर पर्छ फिक्स 100% देखाइदिन्छु, ओभर पर्छ त्यो स्कुटी होइन।
1000 रुपियाँ माग्नु।
हामी ओभर पऱ्यौँ। अब यहाँ अझै उता हेर्नु, अझै कसरी जानु उता जान सकिन्छ त?
यो मान्छे चाहिँ कहाँ गएको हौ? यता यस्तो छ।
ट्र्याक्टरकै छाप पनि छैन अहिले त, कुदेको जस्तो ट्र्याक्टर छाप हुनु पनि लगाउन सकिन्छ नि त।
यहाँबाट जान्छ झन्।
म पर त्यसले के गर्दो रहेछ हेरौँ न।
यो माटो नहुनु त सजिलो हुन्छ कि माटो
त्यो घुम्यो है गाइज।
सो ट्याक्क चक्कर लागेर बाटो पनि आइयो। अनि हामीले चाहिँ बाइक ल्याएको भने उनीहरू चाहिँ गाडी पनि आइरहेको थियो यता, हामीलाई थाहा थिएन, बाइकहरू पनि आउँदो रहेथ्यो। माथि चाहिँ सबै ल्याएर त्यहाँ गाडीहरू राखेको थियो, हामीलाई फर्स्ट टाइम थियो नि त, त्यही भएर थाहा पाएन बाइक आउँदो रहेछ। अब नेक्स्ट टाइम आउँदा चाहिँ ल्याउँछौँ। सो बाटो चाहिँ यहाँ अलिक यस्तो यस्तै थियो, के रहेछ भनौँ न, बाइक मजाले कुद्छ, गाडी त कुदिरहेको छ कारहरू, अनि बाइक किन नकुद्ने एउटा। ल आजको भ्लग चाहिँ यही भयो होला। अब खाजा साजा खान्छौँ अनि हामी चाहिँ लाग्छौँ, किनभने कति बज्यो, 1 बजे 1:30 बज्यो। अझै खाजा खाने बेलामा ठिक्क भयो। हामी चाहिँ 11:30तिर घरबाट हिँडेको थियौँ, 12 बजीतिर यहाँ आइपुगेको थियौँ। सो अनि एकछिन इन्जोय गरियो, अब खाजा खान्छौँ अनि खाजा खाएर निक्लिन्छौँ। सो त्यही हो, अब आजको भ्लग चाहिँ त्यस्तो बबाल नभए पनि जस्ट ठिकठाकै छ। अब नेक्स्ट टाइम आउँदा चाहिँ हामी बबाले बनाउँछौँ। सो त्यही हो, सी you next vlog भनेर हामी चाहिँ बाई बाई भन्न चाहन्छु। Bye bye.